हेलो हेलो, नमस्कार सम्पूर्णमा। आज हामी 2082 साल भदौ महिनाको आज 21 गते शनिबार। आज हामी चाहिँ आमा छोरा, हामी दुईजना आमा छोरा चाहिँ आज हेलम्बु गाउँपालिकाको वडा नम्बर 7 मा रहेको ब्लाङजे झरना चाहिँ ब्लाङजे झरनाको दृश्यावलोकन गर्न हामी गइरहेका छौँ। अहिले दिउँसोको 12:30, 12:40 भयो। ल हेर्नुहोस् एकचोटि, हामी चाहिँ जाँदैछौँ। तपाईँहरूलाई बाँकी दृश्य भिडियोबाट है त। अहिले हामी चाहिँ नेमान भन्ने ठाउँमा छौँ। फाइनल्ली हामी ब्लाङजे झरनाभन्दा करिब करिब 400 मिटर तल छौँ। हामी ब्लाङजे झरनातर्फ प्रस्थान गर्दैछौँ यो सिँढीको बाटोबाट। राम्रो सिँढी हालेको रहेछ। ल हेर्नुहोस् न, कता कता चट्टान पनि देखिन्छ हौ। यो चाहिँ तलको होटल रहेछ। हजुर पर्खिनु, आउँदैन गर्नु। पानी पर्न सुरु गरेको छ। ब्लाङजे झरना पुग्न पुग्न लागेका छौँ हामी। ठ्याक्कै 1 घन्टा लाग्यो माङ्गलबाट यहाँ आइपुग्न, माङ्गलबाट यहाँ आइपुग्न गाह्रो भइरहेको छ। फाइनल्ली हामी चाहिँ फर्किसक्यौँ ब्लाङजे झरनाबाट। अत्यन्तै रोमाञ्चक रमाइलो अनुभूति हुँदो रहेछ। हजुरहरू पनि एकचोटि आउनु होला है त। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 7 मा रहेको सुरसिङ झरना पनि भनिन्छ यसलाई, ब्लाङजे झरना पनि भनिन्छ, ब्लाङचे पनि भन्ने गरिन्छ होइन। आफ्नो उच्चारण छ। जे जस्तो भए पनि अत्यन्तै रमाइलो, जे जस्तो नाम भए पनि अत्यन्तै रमाइलो झरना रहेको छ। यो देखिएको बाटो चाहिँ इचोकबाट डाक्सुङ हुँदै आउने बाटो हो।
बिचमा अलिकति पहिरोले डिस्टर्ब रहेछ, तैपनि बाइक चाहिँ छिराउने प्रयास गर्दा छन् साथीहरूले होइन। यो चाहिँ पछिबाट आउने बाटो, त्यसपछि यो चाहिँ हाम्रो यता हेलम्बु गाउँपालिका वडा नम्बर 7बाट आउने बाटो हो। यो चाहिँ यता पनि विशाल पहिरो छ माथि त, तर अहिले पहिरो त रोकिएको अवस्था हो। यो बाटो रहेको छ। र यहाँ पसल रहेको छ होटल। ल जोडले पानी परेको छ। ब्लाङजे झरना हेर्न पनि आएको। ल साथीहरू हेर्नु, गजबले पानी पर्यो।